साथीहरू, आजको दिनमा चाहिँ एउटा न्युज आएको छ, मार्जिन लेन्डिङ सम्बन्धी मुद्दामा सर्वोच्चले गर्यो अग्राधिकार सहित कारण देखाउ आदेश, के 15-20 करोडको सीमा हट्ला भनेर। सो सर्वोच्चले चाहिँ यो 15 र 20 करोडको चाहिँ क्याप किन लगाएको भनेर चाहिँ तिनवटा अर्गनाइजेसन्सहरूलाई चाहिँ क्वेसन सोधेको छ है त। सो यसको चाहिँ प्रपर एक्सप्लेनेसन्स आउनुपर्ने जस्तो देखिरहेछ। सो इनकेस अब यो जसले चाहिँ रिट हालेको, यदि यो मान्छेले चाहिँ रिट जित्यो भने चाहिँ यो 15 देखि 20 करोडको सीमा चाहिँ हट्नेवाला छ है त। सो अब यो क्वेसन चाहिँ सर्वोच्चले चाहिँ कसलाई सोधेको छ भन्दाखेरि एउटा भनेको चाहिँ मन्त्री परिषद कार्यालय, अर्को भनेको अर्थ मन्त्रालय र अर्को भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क है त। सो यो तिनवटालाई चाहिँ के कारणले चाहिँ 15 देखि 20 करोडको सीमा लगाउनु परेको हो भनेर चाहिँ सर्वोच्चले चाहिँ आदेश सोधेको छ है। सो अर्को यहाँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के छ भन्दाखेरि अग्राधिकार सहित कारण देखाउ आदेश जारी हुनु भनेको उक्त रिटलाई जति सक्दो छिटो सुनाइ गर्दै त्यसलाई निर्णायक तहमा पुर्याउने आदेश हो भनेर चाहिँ यहाँनिर आएको छ है त। सो तपाईँहरूले देख्नुभयो भने चाहिँ यो चाहिँ अरू मुद्दा जस्तो एकदम झमेला भएर बस्नेवाला मुद्दा होइन है त। यो मुद्दालाई चाहिँ जति सक्दो आजको भोलि नै सुल्टाउनु पर्ने देखिरहेछ है। सो यो मुद्दा चाहिँ एकदमै छिटो हुने देखिएको छ। सो यसमा चाहिँ यहाँनिर अर्को न्युजमा के भनेको छ भन्दा अरू मुद्दा जस्तो यसमा विलम्बन गर्न पाइँदैन, जसले गर्दा उक्त रिटको चाँडै फैसला हुने अपेक्षा गर्न सकिन्छ। आउने पेशीमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैङ्कले के कति कारणले मार्जिन लेन्डिङमा एकल ग्राहक सीमा 15 र 20 करोड बनाएको हो भन्ने कारण खुलाउनु पर्नेछ। सो तपाईँहरूले देखिहाल्नुभयो यो तिनवटा अर्गनाइजेसन्सहरूले चाहिँ अब रेस्पोन्स दिनुपर्ने छ के कारणले हो भनेर है। अहिलेको लागि चाहिँ अब यहाँनिर अर्को इम्पोर्टेन्ट कुरा भनेको के छ भन्दाखेरि इनकेस यो रिट चाहिँ जित्यो भने चाहिँ होइन, यो 15 देखि 20 करोडको सीमा जुन रहेको छ यो चाहिँ हट्नेवाला छ है त। सो अहिले व्यक्तिगत तर्फ सिङ्गल इन्भेस्टरलाई चाहिँ 15 करोडको सम्म छ भने चाहिँ अर्गनाइजेसनल इन्भेस्टर, इन्स्टिट्युसनल इन्भेस्टरलाई चाहिँ 20 करोडको क्याप रहेको छ। यदि चाहिँ यो पोखरेल भनेको चाहिँ जसले चाहिँ मुद्दा हाल्नुभएको उहाँले चाहिँ यो मुद्दा जित्नुभयो भने चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ यो 15 देखि 20 करोडको क्याप चाहिँ खारेज गर्नुपर्ने छ है त। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यदि पोखरेलले मुद्दा जितेमा सो सीमा राष्ट्र ब्याङ्कले खारेज गर्नुपर्ने हुन्छ भनेर। सो अब आउने दिनमा चाहिँ यो मुद्दाहरू जित्यो भने त फेरि नेप्सेमा चाहिँ एकदम राम्रो मोमेन्टम आएर माथि जाने पोसिबिलिटीहरू एकदम धेरै आइछ है। उसै पनि हामीले यहाँनिर हेर्छौँ भने चाहिँ मार्केटमा मोमेन्टम एकदम स्ट्रङ छ। अहिले हामीले 2280सम्मको टार्गेट इजिली हिट गर्छौँ जस्तो देखिरहेको छ। सो मोस्ट प्रोबेबली के हुनसक्छ भन्दाखेरि इनकेस यो न्युजले चाहिँ आजको भोलि नै रियाक्ट नगरे पनि पर्सि मार्केटमा करेक्सन आउने प्रोबेबिलिटी चाहिँ अलिकति हाई छ। अब न्युजले नै पुस गर्यो भने त त्यो बेला मार्केट माथि गइहाल्यो होइन। अब त्यो बेला त अब हामीले फेरि मार्केट एकदम झ्यापै बढेको बेला किन्ने कुरा हुँदैन, किन भन्दाखेरि मार्केट ओभरबटकै जोनतिर छ। अहिले हामीले इन्डिकेटरहरू सबै हेर्छौँ भने एकदम ओभरबटको जोनतिर छ। यो बेला इन्ट्री एकदम रिस्की हुन्छ। नत्र भने चाहिँ अब मार्केटमा चाहिँ के हुनसक्छ भन्दाखेरि यो न्युजले चाहिँ इफेक्टहरू चाहिँ तपाईँको अब लगभग मङ्गलबारबाट चाहिँ देखिन सक्छ है। एक लेभलको करेक्सन्स हुने, यो एरियातिर आउने, एक दुई दिन चाहिँ करेक्सन हुने, यो एरियातिर साइडवेज बस्ने, अनि त्यसपछि चाहिँ अब यो न्युजहरूको पनि फैसला हुन त केही नभए पनि तपाईँको 2-3 दिन चाहिँ लाग्छ है। सो 2-3 दिन चाहिँ यो न्युजको फैसला हुने, अनि जब यो न्युज चाहिँ इनकेस यो 15 देखि 20 करोडको सीमा हट्यो भने त त्यो बेला त मार्केटले फेरि 2200 भन्दा नि माथिको, 2280 भन्दा नि माथिको टार्गेटहरू चाहिँ लिन सक्छ है त। सो अहिलेको लागि चाहिँ तपाईँहरूको अब बेस्ट स्ट्राटेजी चाहिँ के हुनसक्छ भन्दाखेरि अब यो एरियातिर तपाईँहरूले चाहिँ ब्याङ्किङ सेक्टरतिर अलिकति प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। अनि त्यो ब्याङ्किङ सेक्टरको लङ टर्म टार्गेट चाहिँ हिट भइसकेको छैन है। अहिले एकदम सर्ट स्विङमा चाहिँ तपाईँहरूको लगभग 15 देखि 20% प्रफिट छ, त्यो प्रफिटहरू बुक गर्न सक्नुहुन्छ। हामीले चाहिँ ब्याङ्किङ इन्डेक्स हेर्छौँ भने चाहिँ एकदम धेरै ओभरबटको जोनतिर पुगेको छ है। सो अनि के गर्ने भन्दाखेरि फेरि घटेको बेलामा चाहिँ नयाँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। एराउन्ड चाहिँ यही रेन्जतिर अलिकति तल पाउन सक्छ, यो रेन्जतिर हेर्न सक्नुहुन्छ है। 1175को रेन्जतिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले यहाँ हेर्छौँ भने चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ डेलीको आरएसआई 83को रेन्जतिर छ है। अनि आवरलीको आरएसआई हेर्छौँ भने चाहिँ 89को रेन्जतिर छ। अब चाहिँ स्योर एन्ड सर्टेन करेक्सन आउनु देखिरहेको छ। अनि स्टोच्यास्टिक पनि यहाँनिर 100मा फ्ल्याट भइरहेछ है। एक लेभलको करेक्सन चाहिँ एकदम धेरै एक्सपेक्टेड छ है त। ब्याङ्किङमा इनकेस माथि झर्दै जान्छ भने तपाईँहरूले त्यो केसमा बाई नगर्नु, करेक्सन प्रफिटहरू बुक गर्नको लागि हेर्न सक्नुहुन्छ है। सो अहिलेको लागि चाहिँ अब तपाईँहरूले किन्दै नकिन्ने हो त होइन, किन्न चाहिँ किन्ने हो है। मार्केटमा घटेको बेलामा किन्ने हो। अहिले पनि तपाईँहरूले मार्केट बढ्दै गर्दाखेरि चाहिँ अब हाइड्रो पावरहरूको, माइक्रो फाइनेन्सहरूको, फाइनेन्सहरूको, डेभलपमेन्ट ब्याङ्कको, त्यसपछि लाएर अदर सेक्टर्सहरूको, म्यानुफ्याक्चरिङहरूको जुन अलिकति राम्रो देखिरहेको छ यिनीहरू सेक्टरको स्क्रिप्टहरू चाहिँ एकुमुलेट चाहिँ गर्दै जाने हो है। जुन चाहिँ अस्ति नैदेखि करेक्सन भइरहेको छ हिजो अस्तिदेखि नै, त्यस्तो स्क्रिप्टहरू चाहिँ तपाईँहरूले झन् घट्छ भने झन् मजाले चाहिँ एकुमुलेसन गर्न थाल्ने हो है त। ल let's hope अब यो न्युजले चाहिँ राम्रै खालको काम गर्छ भनेर, अब यो 15 र 20 करोडको सीमा हट्छ भनेर है। अब त्यही नै एक्सपेक्ट गर्न सकिन्छ अहिलेको लागि चाहिँ। अब इनकेस हट्यो भने त त्यसपछि हाम्रो टार्गेटहरू धेरै माथि हुन्छ। अहिले इनकेस नहटे पनि अहिलेको लागि हामीले 2280सम्मको टार्गेट चाहिँ लिन सक्छौँ है त।